www.arunpost.com। दर्शकवृन्द नमस्कार, तपाईँलाई हार्दिक स्वागत छ अरुण पोस्टको एपी टक सोमा। र आज हामी एकदमै खुसी, एकदमै ह्याप्पी मोडमा छौँ, किनकि हामी आज यस्तो ठाउँमा आइपुगेका छौँ। करोडौँ भनौँ, लाखौँ मात्र होइन, करोडौँ नेपाली दर्शक श्रोताले रुचाएका एक यस्ता बाल प्रतिभाको घरमा आइपुगेका छौँ। पछिल्लो समय छोटो समयमै हजारौँ लाखौँ दर्शक श्रोताको मुटुमा बस्न सफल एक बाल गायकको घरमा हामी उपस्थित भएका छौँ। र तपाईँहरूले देखिरहनु भएको छ, साँच्चीकै सुन्दर घर, स्वर्ग जस्तै देखिन्छ होइन? तपाईँहरूलाई महसुस भइरह होला। र यो घर बनाउनका लागि कति लगानी लाग्यो, कस्तो भयो, कति मान्छेले मेहनत गरे, यो कुराहरूलाई पनि हामीले पोजिटिभली हेर्नुपर्छ। र आज हामी यहाँ आएका छौँ, विशेष गरेर यो घर बनाउनका लागि टङ्क बुढा धोकी ज्यू लगायत अन्य धेरैजनाको मेहनत छ, दुःख छ। सबैजनाले, सबै नेपाली, हजारौँ लाखौँ नेपालीको सहयोगबाट यो घर बनेको छ। एकदमै सुन्दर घर। आज उहाँको फ्यामिली यति खुसी छ, जो सामान्य बालक आर्थिक अवस्थाको कुरालाई हेर्ने हो भने एकदम नाजुक अवस्थामा थिए कुनै दिन, तर आज यस्तो भएको छ। र आज हामी यहाँ आएका छौँ, यहाँको घरको विषयमा र उहाँको बुवा मम्मीसँग पनि हामी केही कुराकानी गर्नेछौँ। आउनुहोस्, लागौँ उहाँहरूसँगको कुराकानीतर्फ। हामी यतिखेर अशोक दर्जीको जुन घरभित्र छौँ होइन, र बुवा हुनुहुन्छ हाम्रो सामु यतिखेर, उहाँको पूजनीय बुवा हुनुहुन्छ र उहाँसँग हामी छोटो कुराकानी गर्दैछौँ। हजुर नमस्कार।
नमस्कार।
के छ हजुरको अरू खबरहरू, के गर्दै हुनुहुन्छ?
मेरो ठिकै छ।
ओके, जस्तो हामी हजुरको घरमा आयौँ, हामीलाई यस्तो महसुस भयो कि साँच्चीकै यो स्वर्गको एउटा नमुना जस्तो लाग्यो कि हजुरको घर साँच्चीकै सुन्दर होइन, एकदम राम्रो घर बनिएछ। हामी फर्स्ट टाइम आएका छौँ र एकदम खुसी लाग्यो हामीलाई पनि होइन यो घर देख्दा। जस्तो अहिले अब हजुरको यो घरमा अहिले कतिवटा जम्मा रुम हो, अलिकति सोध्छु है, मैले नजाने।
हामी परिवार
रुमहरू कतिवटा बनिएको छ?
चारवटा हो।
चारवटा रुम, किचनसँग चारवटा है।
किचन समेत छ।
हजुर।
ओके, यो रुम चाहिँ हजुरको
यो रुम हामी बुढाबुढीको,
बुढाबुढी बच्चाहरूको लागि अर्को ठाउँ रुम छ है।
माथिल्लो कोठा त माथिल्लो
बच्चाहरूको अशोकको उता हो, त्यहीँ सुत्छन् बच्चाहरू।
ए हजुर, अशोक पनि अस्ति आउनु भएको थियो होइन त?
आएको थियो,
के भन्नुभयो आफ्नो रुम देखेर?
खुसी भयो।
एकदमै खुसी। अशोक त कति भयो उता जानुभएको फेरि?
होला 6-7 महिना।
6-7 महिना होइन, फेरि अस्ति आएर चाहिँ
6-7 महिना होइन, ए भर्खर।
ए हिजो अस्ति आएर 4 गते 5 गते गएको।
ए 4 गते है। यो अब घर कम्प्लिटली अब चाहिँ फिनिसिङ पुरै सकियो होइन त?
हजुर सकियो।
सकियो, बिजुलीहरू पनि मजाले होइन, सबै जडान गरिसक्नु भयो होला।
हजुर।
यता दाइ पनि हुनुहुन्छ, हजुरसँग पनि थोरै हुँदा हुँदै कुरा गरिहालौँ। हजुर छिमेकी होइन त?
हजुर, म छिमेकी हो।
छिमेकी जस्तो अशोकको छिमेकी हुनुहुन्छ होइन, अशोकले यति ठुलो प्रगति गरेको छ यो सानै उमेरमा, त्यो विषयमा हजुरको धारणा के छ अलिकति भनिदिनुहोस् न, छिमेकीको नाताले।
के हो छिमेकी नाताले खै के भन्नु र, अब यो सानो भाइलाई अब राम्रो गऱ्यो भनौँ न, अब यस्तै मान्छे भेट्यो, अब सहयोग गर्ने मान्छे पनि राम्रो भेट्यो, अनि त्यो नै भयो राम्रै। टङ्क बुढाथोकी अब टिका त्यसै डिजेहरूले भेट्यो, अब त्यस्तै उनीहरूको लाइन पनि त्यस्तै थियो, अनि उनीहरूले त्यो भेट्ने कारणले उनीहरू पनि सजिलैसँग पुग्यो भनौँ न।
एकदम राम्रो पनि भयो होइन। पछिल्लो समय अशोक दर्जी भनेपछि नेपालमा कम मात्र होला नचिन्ने मान्छे, प्रायः सबैले चिन्छन्। उता चाहिँ छोरी बहिनी, अशोकको बहिनी, के हो नाम भन त? अलि यतै आउन प्लिज। बुवासँग चाहिँ अलि डराउँछ कि क्या?
होइन, बिमारी छन्
डराउँदैन,
ए
सबैजना बिमारी, म हस्पिटल लैजाउँ भनेको थिएँ, आज अलिक बिचार गोली
सबै बिमारी छन्,
होइन, अलिकति यो यस्तै हो, चिसो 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 भन्दा पनि गर्मी होइन, अनि वेदर चेन्ज त्यसले गर्दा नै हो।
दबाई खुवाइराखेको छ कि अनि।
ओके, हजुरसँग एकदमै रमाइलो कुराकानी भयो होइन, धेरै कुराहरू जानकारी गराइदिनु भयो। हामी अलिकति यो रुमहरू कस्तो कस्तो बनेको छ थोरै हेर्न सक्छौँ?
सक्नुहुन्छ।
ओके, हामी हेर्छौँ है। हजुरले देखाउन सक्नुहुन्छ हामीलाई?
ऊ आन्टी छ।
ए आन्टी, आन्टी, ओके, ल हामी यता जाँदैछौँ। यो चाहिँ किचन रुम, यो किचन रुममा आएका छौँ अनि एकदम राम्रो छ किचन पनि होइन। साँच्चीकै जति नेपालीहरूको सहयोग र अशोक दर्जीको एउटा मेहनत एक किसिमको खुबीले गर्दाखेरि आज यस्तो भएको छ। आन्टी नमस्ते। हजुर छिमेकी थोरै हजुरसँग सिधै कुरा गरी पो हालेँ।
फुपू आउने उहाँ, युट्युबको फुपू आउने उसो उयो अशोकको
ए हजुर हजुर,
होइन होइन नानी डाँट्नु
बोल्ने नि
हजुरसँग थोरै कुरा गर्छु है, अनुमति लिए।
के कुरा गर्नु र नानी?
जस्तो अब अशोक नानी सुतिराख्नु भएको रहेछ होइन, जस्तो अशोकको छिमेकी हुनुहुन्छ नजिकैको एउटा होइन, जस्तो आज अशोक दर्जी चाहिँ जो सारा नेपालीको ढुकढुकी बनिसकेको छ होइन, यति सानै उमेरमा र छोटो समयमै हजुरले एउटा छिमेकीको नाताले अशोक दर्जीलाई के भन्नुहुन्छ, अलिकति थोरै धारणा राखिदिनुहोस् न हजुर।
माथि गएर लाइन छोड त, माथि लाइन
खै बोल्नै आउँदैन नानी, के भन्नु र अब ढुकढुकी सबैले माया गरेर ढुकढुकी बनिराखेकै छ, राम्रै छ त। अरू त
अब सधैँ सधैँ सबैजनाले माया गरून् यसरी नै होइन।
सदा दिन यत्तिकै माया गरौँ न, यति नै हो। अब आफूले त के भन्नु र भन्नै आउँदैन। सदा दिन माया गरून् सबैले, सारा देश विदेशले। अब यत्तिकै सदा दिन नै माया होइराखोस्, यत्तिकै त्यति नै हो नानी, भन्नै आउँदैन।
हजुर ओके, एकदम राम्रो आन्टी। जस्तो अहिले त होइन यो एउटा सानो टोल रहेछ, यो टोललाई नै जस सौन्दर्य थप बढेको जस्तो भइरहेछ होइन पहिलेभन्दा अझै यहाँको।
थप भइरहेको छ त नानी।
जस्तो सबैले चिन्छन् नि त होइन अशोक दर्जीको टोल, यो ठाउँ एरिया भनेपछि होइन, जो कोहीले पनि चिन्दो रहेछन्। हामी पनि त्यसरी नै सोध्दै सोध्दै आयौँ, फर्स्ट टाइम आएको आन्टी, एकदम खुसी लाग्यो यहाँ आउँदा हजुरहरूसँग। ऊ चाहिँ
यो सानो बहिनी।
कतिजना नानीहरू जम्मा?
नानीहरू चारवटी पाँचवटी पो होला हौ, पाँचवटी एउटा नानी छोरा।
चारवटा। ए तिम्रो नाम के हो भन त? बिरामी छौ?
सबै बिमारी बिमारी मात्रै छ यो नानीहरू, घर परिवारै बिमारी छ।
हल्का के सबैजना त्यस्तै हो। ओके, मैले उसले नै होला सायद गीत गाएको सुनिरहेको थिएँ।
यही हो, तर अहिले बिमारी छ र गाउन गाउनु पनि छोड्यो,
ए गाउन सक्दैन होला होइन?
निकै साह्रो बिमारी, गाउँदैन।
के सक्छ?
ऊ अर्को उसको दिदीले, यसले त बिमारी छ।
ओके, यो चाहिँ सिटिङ रुम होला सायद।
यो सेटिङ रुम, उता किचन, यो अशोकको रुम हो।
ओके, हामी अशोकको रुम थोरै हेर्न सक्छौँ कि सक्दैनौँ?
सक्नुहुन्छ सक्नुहुन्छ,
ल हामी थोरै हेर्छौँ है त, हजुरले नै देखाउन मिल्छ कि?
होइन खोलेर हेर्दा हुन्छ नानी त्यो,
ओके, ल हामी यतिखेर चाहिँ अशोक दर्जी, जो अघि पनि मैले पटक पटक भनिसकेँ, लाखौँ नेपालीको ढुकढुकी, उहाँको रुम हामी हेर्दैछौँ यति बेला।
होइन हो
खोल्न मिल्छ मिल्दैन आन्टी?
खोल्नुहुन्छ जति मिल्छ।
ओके, तर ए ए ए ए सुतेको रहेछ है,
ए काजल भित्र सुतेको छ काजल,
काजल काजल
एकचोटि हेर्न पायो हुन्थ्यो कि।
होइन म गर्मीले नि हौ।
बिमारी बिमारी सबै सुतिरहेको।
ए यहाँ मात्रै होइन, एउटा कुखुरामा पनि लगाइदिनु पर्ने हो नि।
ए ल, अब चाहिँ हामी अशोक दर्जीको रुममा छिरिसकेका छौँ र बहिनी हो काजल? ए दिदी हो, दिदी। ए ए ए ए ल, एकदमै राम्रो होइन। यो सबै उपहारहरू चाहिँ अशोकको लागि नै आएको होइन त?
हजुर, अशोकको हार्मोनियमहरू सबै, हार्मोनियमहरू सबै
ए ए यो हार्मोनियम गिफ्टहरू थुप्रै रहेछ होइन।
आज ल्याएको बाटो।
यो चाहिँ श्री याम बहादुर 5 कोटी सपरिवार उर्लाबारीबाट सहयोग भएको रहेछ। लगायत धेरै सहयोगहरू प्राप्त भएको रहेछ अशोकलाई होइन। साँच्चीकै एक किसिमको माया हामीले देख्न पाउँछौँ यो बाटो पनि होइन। तपाईँहरूले यतिखेर देखिरहनु भएको छ अशोक दर्जीको रुम पनि। हामीले सबै कुराहरू देखायौँ र खुसी पनि मान्नुपर्छ हामी सारा नेपालीले। एउटा सानो बालकले यति ठुलो प्रगति गर्छ भने हामी सबैको साथ र सपोर्ट एकदमै आवश्यक छ र हामीले नेगेटिभ भन्दा पनि पोजिटिभ कुराहरूलाई चाहिँ बढावा दिउँ, सहयोग गरौँ, यही भन्न पनि चाहन्छु। र हामीले सबै कुराहरू देखाएका छौँ, आन्टीहरूसँग गफगाफ गऱ्यौँ होइन। सबैजनालाई धेरै धेरै धन्यवाद दिन्छौँ।
नानी हो
खुसी लाग्यो हजुरहरूसँग कुरा गर्न पाउँदा। यहाँ सबैजनालाई धन्यवाद दिन्छौँ है त। हस्, thank you, thank you.
धन्यवाद नानी।
यता दाईलाई पनि है ल धन्यवाद छ। यता अङ्कल पनि सुतिराख्नु भएको छ, उहाँ सबैजनालाई, आन्टी सबैजनालाई है त।
सबै यो घरमा बिमारी छ नानी, बिमारी छ। यी रात दिन बिहान दिउँसो हामी आउँदै हेर्छु के गर्नु, बिमारी छ।
बिरामी हुनुहुन्छ, के छ उपचारको लागि त तत्कालै होला नि त होइन, हुँदै होला?
आज
हुँदैछ।
ए ओके, ए ए ए
दबाई ल्याएको छ, अब दबाई खाँदै हुनुहुन्छ, भरैसम्म के हुन्छ, भएन भने चाहिँ लाने
फेरि अनि फेरि मेडिकल लाने
ओके ओके, एकदमै राम्रो हेल्प गर्नुभएको छ, एकदम खुसी।
मेडिकल लाने।
हस्
सबैको त फेरि परिवार के साह्रो यस्तो भएको, एउटा मात्रै हो र यी आज यो दिदी
दिदी है, कति वर्ष पुगेको बहिनी चाहिँ?
यसलाई अघि दह्रो ज्वरो आएको थियो, यो 12-13 वर्ष कि भयो, अघि दह्रो ज्वरो आएको थियो।
ए ए हजुर,
मेरो पालो दबाई खुवाएँ, दबाई खुवाएर गएको, दबाई खानु नमानेर मैले मुड्की देखाएर हरेक गरेर दबाई खुवाएँ।
हजुरसँग धेरै कुरा गरेँ, अलिकति हजुरको पनि परिचय लिनु पर्यो। हजुरको नाम?
मेरो त घर त्यहीँ हो, मेरो त 5 थर जन्म हो मेरो, के अरे छानाङमा लाउती भन्छ मलाई चाहिँ नि, लिम्बू हो नानी, छानाङमा लाउती।
हजुर, लाउती लिम्बू, लिम्बू पर्नुभयो। नाम चाहिँ हजुरको? छानाङमा। ए ओके, ल हजुरलाई धन्यवाद छ है त।
धन्यवाद नानी।
हामी यतिखेर अशोक दर्जीको घरमा आएका थियौँ र सबै कुराहरू हामीले देखायौँ र उहाँहरूसँग सबैजनासँग यहाँ जति पनि हुनुहुन्छ उहाँका बुवा मम्मी, छिमेकी आन्टीहरू हुनुहुन्थ्यो, अङ्कल दाईहरू सबैजनासँग कुराकानी गऱ्यौँ र हाम्रो आजको यो कुराकानी तपाईँलाई कस्तो लाग्यो हामीलाई सल्लाह सुझाव अनि प्रतिक्रिया दिनुहोला र हामी सबैजनाले अशोक दर्जी जस्ता यस्ता बाल प्रतिभाहरूलाई सहयोग साथ दिउँ। हरेक पाइला पाइलामा हामीले सपोर्ट गर्ने भने उहाँहरूको फ्युचरमा केही न केही सपोर्ट पुग्छ, उहाँहरूको साङ्गीतिक यात्रामा अझ धेरै सहयोग पुग्छ। यसरी नै हामी सबैको साथ र सहयोग चाहिन्छ भन्दै म प्रकाश लिम्बू बिदा हुन्छु। हवस् त, नमस्ते। www.arunpost.com।